वेट गर्नुपर्ने हुन्छ कि। के हो गाइस, के खाँदै हो गर्मीमा? लेमन। पुरा गाडी पनि आइसकेको छ। यही हो हामी चाहिँ ड्युटी जाने गाडी। टक्क अब गाडी पनि आइसकेको छ। पछाडिको एङ्गलबाट हानौँ न भिडियो कस्तो हुन्छ आज। टायरहरूमा कतै कट त लागेको छैन होइन? टक्क सबै चेक गरेर मात्र चलाउनु पर्ने हुन्छ क्या, फेरि आफ्नो नाममा आउन बेर। हेलो एभ्रिवान, दर्शन नमस्ते फ्रम सात समुद्र पारीबाट, त्यसमा पनि बिरानो देश खाडीबाट। यस गाइस, आजको हाम्रो न्यु डे न्यू भिडियोमा स्वागत छ। र साथीहरू, आज चाहिँ म चाहिँ ड्युटी जाँदै गरेको भिडियोहरू हुनेछ होइन, के कस्तो हुन्छ हेर्दै जानुहोस्। अहिले चाहिँ ट्याक्क 4:30 बजे ड्युटी छ नि त, भर्खर उठ्यो। अब नाइट ड्युटी जानुपर्ने हुन्छ। बिहान सुतेको 3 घन्टा मात्रै। साथीहरू मैले चाहिँ अब ट्याक्क मेसबाट खाना पनि ल्याइसकेँ होइन। धेरै त अब खाना भोक त लागेको छैन, त्यही पनि थोरै बिहान पकाएको तरकारी यही छ, करेला भुजिया ट्याक्क खानुपर्छ है साथीहरू। यस्तो छ। अब यति खाएपछि 12 बजीसम्म भोक चाहिँ लाग्दैन। यति चाहिँ अब बिहानलाई नास्ता पनि राख्नुपर्छ कि, यति चाहिँ नास्तालाई तरकारी। सो साथीहरू, खाना खाइयो होइन, अब ट्याक्क अब ड्रेस पनि लगाइयो, अब हेलमेट पनि बोकेर म चाहिँ अब ड्युटी जान लाग्यो। टक्क यो जुत्ता, कपरल, हेलमेट, चस्मा बोकेर जानुपर्छ कि। ल बाहिरै भेटौँला है साथीहरू। अब ड्युटी निस्किने बेला भयो, 4:30 बजे हो नि त मेरो प्लानिङ। ल है साथीहरू, अहिले चाहिँ म यो गेट बाहिर पनि आइसकेको छु होइन, देख्न सक्नुहुन्छ। गर्मी छ कि लास्टै यार। अब एकछिन कुरेपछि ट्याक्क गाडी आउँछ। हामी चाहिँ अड्डिनु पर्ने यहीँनिर हो क्या, अन्त ट्याक्क अड्डिनु पर्ने। यता हाम्रो दाजु त्यहाँ पुरा चिसो खाँदै हुनुहुन्छ है। फेरि गाडी यहीँनिर आउँछ। यहाँ हामीले अब 4-5 मिनट वेट गर्नुपर्ने हुन्छ कि। के हो गाइस, के खाँदै हो गर्मीमा? लेमन। हाम्रो दाइ चाहिँ पुरा यहाँ गर्मी काट्दै हुनुहुन्छ है। हामीले अब यहाँनिर ट्याक्क नखाने, म टन्सिल छ कि न। अब यहाँनिर ट्याक्क अब आइस आउँछ, यहीँबाट हामी चढेर जानुपर्ने हुन्छ है गाइस। ल हाम्रो चाहिँ गाडी पनि आइसकेको छ है साथीहरू, पुरा गाडी पनि आइसकेको छ। यही हो हामी चाहिँ ड्युटी जाने गाडी। टक्क अब गाडी पनि आइसकेको छ। आज त के हो, मान्छे पुरा खाली छ त पछाडि। आज पुरा टक्क गाडी पुरा खाली छ, गाडी पुरा खाली छ है साथीहरू। यतातिरको चाहिँ हाम्रो एक्सपर्टाइज कम्पनी हो। एक्सपर्टाइज कम्पनीको यो चाहिँ हाम्रो
फिर नाइट में खाना कौन लेके जाएगा?
मेन अफिस है साथीहरू, यो चाहिँ मेन अफिस। यहाँनिर चाहिँ अल सोलोमी लजिस्टिक भन्ने कम्पनी हो कि गाइस यो। यताको पुरा,
ऑफिस में बैठ के बकचोदी करने।
यता पनि अल सेफ भयो यताको कम्पनी चाहिँ। म चाहिँ लास्ट सिटमा बसेको क्या आज, टक्क लास्ट सिटमा बसेर बिन्दासले बसेको है गाइस, बिन्दासले। यहाँदेखि माथि चाहिँ कुवेत जान्छ, यो बाटो छुट्यो नि त, सिधा गयो भने कुवेत जाने यो बाटो यता माथि। अब चाहिँ यहाँदेखि हामी तलतिर जानुपर्ने हुन्छ साथीहरू।
क्याम्प 4 जानलाई चाहिँ सिधा फेरि यो बाटो उता हाम्रो कम्पनीको क्याम्प 4 जाने।
बच गया,
धन्न एक्सिडेन्ट हुने रहेछ त्यहाँनिर चाहिँ है, पुरा यता
गाड़ी उल्टा हो गया है।
तल झऱ्यो गाडी, तल झऱ्यो। मेन हाइवेमा हामी प्रवेश गर्दै
हाँ, पलट के पूरा इधर फेस हो गया।
हामीले चाहिँ अहिले मेन हाइवे पक्रिसकेका छौँ है साथीहरू। एसीले त कामै गरेको छैन कि, पुरा गर्मी बढिरहेको छ त्यहाँ। यो चाहिँ साथीहरू यो बाख्रा चराउने मान्छेहरूको घर जस्तो छ होइन, पटेराहरू के सब यो बाख्रा ऊँट चराउने मान्छेहरू चाहिँ यस्तोमा बस्नुपर्छ है साथीहरू। साउदीमा सानो सानो झुपडीहरू छ क्या, यस्तो झुपडी छ, नयाँ पानीको सुविधा छ, नयाँ बत्ती। यस्तोमा हो साथीहरू बाख्रा चराउने, ऊँट चराउने, भेडा चराउने मान्छे बस्ने चाहिँ देख्न सक्नुहुन्छ है गाइज। पुरा यो लाइन पुरै हो क्या, यहाँ बस्ने, यहाँदेखि उता अन्त अन्त लग्ने के चढाउनलाई। अब चाहिँ हामी यो देखेको उतातिर सिधा छ नि, यता चाहिँ इन्टरनेसनल एयरपोर्ट पर्छ कि साथीहरू दमामको, सिधा उता परतिर क्या उता। यता चाहिँ धेरै जसो पुरा खजुरहरू रहेछ नि साथीहरू, खजुरको रुख। दमाम जुबेलबाट आउने हाइवे साथीहरू यो मुनिको चाहिँ। अब चाहिँ हामी यता माथि जानुपर्ने हुन्छ साथीहरू। फेरि म यतादेखि खिच्छु होइन, साइडदेखि
यो रेलिङहरू लाउँदैछ माथि होइन, मर्याङको फ्रेम बनाउँदैछ।
यसरी मिसिन्छ है साथीहरू। यहाँ चाहिँ हामी अब त्यही हाइवेमा जानुपर्ने हुन्छ क्या।
यसले चाहिँ हामीलाई ओभरटेक गर्यो है साथीहरू।
बाबुले एकदम जाने भनेको छु।
अब 5-10 मिनट लाग्छ पुग्नलाई। हामीले काम गर्ने ठाउँ चाहिँ छ है साथीहरू। साथीहरू फाइनल्ली आइयो गाइस। यहाँ चाहिँ हाम्रो यता पार्किङमा आइयो होइन। टक्क अब हाम्रो चाहिँ गाडीहरू यता रहेछ। अब कुन कुन गाडी के छ है साथीहरू। अहिले चाहिँ म ट्याक्क गाडीमा नि आइसकेँ होइन। अब चाहिँ ड्युटी सुरु हुन्छ, नाइट ड्युटी। गाडी साडी यसो अब यहाँ हावासावा भर्ने कार्यक्रम भइरहेछ, एसी पनि चलिरहेछ ट्याक्क यता। सो अब गाडी चेक गर्नुपर्ने हुन्छ नि त, डेवाला दाइहरूले चलाएर जानुभएको छ। अब के हो कसो सब कन्डिसन हेर्नुपर्ने हुन्छ कि गाइस। ल साथीहरू पुरा अब हामीले चेक गर्नुपर्ने हुन्छ होइन, के छ यता कन्डिसन। सक्करहरू पनि जान सक्छ साथीहरू, पुरा चेक गर्ने हो। यताको ठिक रहेछ, टायर पनि ठिक छ होइन। अब यो भइहाल्यो, यता कम भइहाल्यो। टायरहरूमा कतै कट त लागेको छैन होइन। टक्क सबै चेक गरेर मात्र ट्याक्क पछाडि के छ लाइटको के छ condition, emergency light, parking light सब ओके छ होइन। यता यस साइड के छ टायरहरूको कन्डिसन, यस साइड पनि ठिक रहेछ है। होसहरू पट्टा सट्टा डिजेल अब यो भइहाल्यो होइन। कट त लागेको छैन नि त। सक्कर पुरा यो गाडीको चाहिँ सक्कर जाँदो रहेछ यो साइड होइन। पट्टा पनि ठिक छ जस्तो छ। पट्टाहरू पनि हेर्नुपर्ने हुन्छ कि गाइस, कहिले काहीँ भाँचिन पनि सक्छ क्या। सो गाडी चेक भयो होइन साथीहरू, अब गाडी ठिकै जस्तो छ कन्डिसन। सो साथीहरू फाइनल्ली गाडी चेकअप भयो होइन, गाडी कन्डिसन ठिक ठिकै जस्तो छ होइन। टक्क यस्तो छ गाडीको भित्र, अलि हालत मेन्टेन गर्नुपर्ने जस्तो रहेछ यो गाडी चाहिँ। अब गाडी चेक भयो, अब चाहिँ यहीँ बस्ने हो र अब भित्र अब केही काम आयो भने चाहिँ यहीँ प्लान्टभित्र के साथीहरू, अब यो देख्न सक्नुहुन्छ नि त, यो यहीँभित्र हो क्या ट्याक। अब यहाँ केही काम आयो भने हामी चाहिँ गाडी लगेर जानुपर्ने हुन्छ है साथीहरू यो प्लान्टभित्र। अब यहाँ सफाइ कार्यक्रम, केमिकल सफाइ यताउति हुन्छ नि त, त्यही हो साथीहरू। भित्रको चाहिँ भिडियो खिच्न मिल्दैन किनभने यो चाहिँ आरामको भएर मात्र मोबाइल ल्याउन मिलेको, नत्र खासै मोबाइल पनि यस्तो अलाउ हुँदैन क्या प्लान्टभित्र चाहिँ। अब केही काम आयो भने चाहिँ हाम्रो यहाँ बोलाउन आउनुहुन्छ, हामी चाहिँ भित्र जानुपर्ने हुन्छ साथीहरू काम गर्नलाई। सो साथीहरू भिडियो हेर्दै जानुहोस् है। ल है साथीहरू, अहिले चाहिँ मेरो यो रातको खाना पनि आइसकेको छ होइन। आज चाहिँ खानामा के रहेछ, दाल र सब्जी आएको छ। अब खाना खानुपर्ने हुन्छ है साथीहरू। ल गाइज, अहिले चाहिँ हामीले रातिको खाना पनि खाइसक्यौँ होइन। अब हाम्रो एकछिन रेस्ट हुन्छ। हाम्रो चाहिँ आज दुईवटा गाडी लोड छ, अब खाली गर्न जाने भन्ने कुरो जस्तो भइरहेछ, अब के हुन्छ होइन। ल साथीहरू, आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। हेर्दै जानुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् है साथीहरू।